दारी पनि कति छिटो बढ्छ। भाइटिकाको दिन काटेको लामै भइसक्यो। Let's cut some beard. म चाहिँ गोलभेडा लिन जान लागेको अचार बनाउनको लागि, बेलुका डिनरको लागि। प्रेसर कुकरमा खाना बसालेँ। त्यसपछि यहाँ भाँडा तात्दैछ तेल तताउनको लागि र ग्रिन चिलिज। त्यसपछि गोलभेडा चाहिँ यहाँ माइक्रोवेभमा हिट गरेँ। Let's see how the achar turns out to be. तेल तात्दैछ। Hopefully the achar turns out to be good. Let's see. Fingers crossed. तेल, हरियो खोर्सानी, नुन, टिमुरको चोप, खोर्सानीको धुलो सबै हालेर म्यास गर्दैछु। When it's mashed, I'll just add a गोलभेडा and then our गोलभेडाको अचार will be ready. Finally looks like गोलभेडाको अचार। Hopefully it tastes as good as it looks. अचार is ready. र खाना चाहिँ प्रेसर कुकरमा बसालेको थिएँ, डर लागेको थियो किरोला भनेर, but looks fine. Yeah, now let's go and pick my wife. आज चाहिँ मेरो छुट्टी थियो। मेरो वाइफको चाहिँ अफिस 9:30मा अफ हुन्छ। सो अब चाहिँ म मेरो वाइफलाई लिन जान लागेको, 9:30 हुनै लाग्यो। So let's get going. Cold winter night in the UK. म चाहिँ कार पार्क गरेको ठाउँमा जाँदैछु। स्ट्रिट पार्किङ हो एन्ड 5 मिनट जति हिँड्नुपर्छ कार पार्क गरेको ठाउँमै पुग्नको लागि। It's winter and UK is getting really, really cold and it's silent, it's peaceful, but it's very, very cold. Bye. बुढीलाई अफिसबाट पनि ल्याइयो। अब we are heading home and we will have dinner. That's it for now. आज अफिस कस्तो भयो?
त्यस्तै हो।
अनि के खाइयो त अफिसमा?
अफिसमा फ्राइड चिकन थियो आज।
अनि?
दिगान्तले रोटी र आलु ल्याएको थियो त्यो।
खाइयो?
अनि चक्लेटहरू, कफी।
त्यहीँको कि पियाजाको?
कफी अहिले त हाम्रोमा पनि ल्याएको छ नि त, कफी मसिन र उनी फ्रोथर दुइटै।
अनि डिनरको लागि के छ त एक्सपेक्टेसन?
त्यही हिजोको नमिठो साग होला।
अनि बुढोले मेहनत मेहनत गरेर बनाएको नमिठो साग अनि?
आज अचार बनाएको छ।
अनि हाम्रो त लाइटको त स्थिति खत्तम रहेछ त बुढो।
अनि किन यस्तोमा बनाएको?
हकाले लाज लाज लाग्थ्यो, अब त बोल्दा बोल्दा अलिअलि बानी लागेछ। भ्लगर बन्ने ऊ हो क्या हो यो?
हो, अब डलर थप्नुपर्छ, डलर।
लक्ष्य। ए, डलर छ।
कि पाउन्ड हो?
डलर विथ 9 सब्सक्राइबर।
कि पाउन्ड हो?
नौजना सब्सक्राइबरका साथ डलर छाप्ने, ए पाउन्ड छाप्ने। यहाँ मेन्टेनेन्सको काम भइरहेको छ। ट्राफिकलाई चाहिँ तर असर भएको छैन। They have maintained a good traffic flow. I think this is the sign of a developed country.
हजुर भाइ।
यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ। भाइ, हेलो गरिदिनु।
हेलो, अब म चाहिँ
भाइ जिम गरेर खुट्टा थकाएर पुरै थला परेर बस्नु भएको छ।
थकाएर उठ्नु पनि गाह्रो भइरहेछ। अब म चाहिँ यो खान आँटेको। अहिले माछा मासु खानु मिल्दैन हो अहिले।
12 नबजी।
12 नबजी ट्युसडे र थर्सडे चाहिँ अब त्यही हो, पुरै भिगन हो।
ट्युसडे।
अरू दिन चाहिँ फेरि राक्षस नि।
र खाना, तरकारी, अचार र कालालाई कस्तो लाग्यो त खाना?
मिठो छ।
अचार कस्तो छ?
अचार चाहिँ सबभन्दा बेस्ट।
हाम्रो दाइले
र बिस्तारै बिस्तारै सिक्दै,
बब्बाल बनाउनुहुन्छ नि।
बिस्तारै बिस्तारै सिक्दैछु झन्डै। बुढाबुढी खाना खाइन्छ।
खाइन्छ, भोक लाग्यो।
Watching vlog and having dinner. That is how it goes. होइन त काला?
हो।
भ्लग हेर्दै मजा लाग्छ?
हजुरलाई।
अल्छी अच्छा।
यति धेरै बनाउनु पर्ने छ भने मेन चाहिँ स्टाफको कमी भयो क्या।
यो चाहिँ दाइले पकाउनु भएको अचार हो, कस्तो मिठो क्या।
त्यो स्टाफको कमी भएको धेरै भन्नुहुन्छ, अब स्टाफ राखेर तर
म त सेलरोटीसँग खाँदैछु, माछा खानु मिल्दैन, त्यही भएर सेलरोटीसँग पुरा प्योर भेजिटेरियन।
मोमो भन्दा तर दुःख
बाबा दाइ, बाबा बाबा।
यस्तो भन्नुहुन्छ, तर उनीहरूको कसरी बनेको छ र मेन भनेको त चिकन मोमो भन्दा चिकनै हो नि त, त्यहाँ त मेन
अलि भोलि कति बजे?
1 बजे।
प्रोटिन हो नि त, मेन सोर्स तपाईँले बच्चाहरूलाई लिएर खुवाउनुहुन्छ, उनीहरूले प्रोटिनको मात्रा कति पाइरहेको छ।
1। पर्सिदेखि बिदा? पर्सि
पर्सि
हाम्रो चाहिँ चिकन चाहिँ
त्यही दिन,
र निको पर्सि।
एकदम धेरै नै हुन्छ
पर्सि एक दिन, दुई दिन,
पर्सि र निको पर्सि।
र क्वालिटी चिकन हुन्छ। सो अनि कति धेरै बारेन बारेन हेर्नुहुन्छ क्या अङ्कल, अनि कहिले कहिले
एक दिन। काल सुत्ने बेला भएको छैन?
छैन।
कति बजी सुत्ने?
भन्नुहुन्छ ए तपाईँको अङ्कल पो रहेछ उहाँ बारेनमा भने, अनि कोही चाहिँ हामी नि
त्यो सामानहरू सबै राख्नुपर्ने छ आज। त्यो लक्ष्मी पूजाको
के
बारेनमा छौँ,
सामान,
सामान?
कता काम गर्नुहुन्छ उहाँ के भने यस्तै मेसेजहरू आउँछ कहिले कहिले।
लक्ष्मी पूजाको त्यो सिल्भरको सेटहरू केही राखेको छैन, पुरै कालो हुन्छ।
सबै बाहिर छ है।
अङ्कलको कस्तो भइरहेको छ रिटायर लाइफ
सब मिलाउनु पर्छ। अनि त्यो अब राखेर मिलाएर अनि सुत्नुपर्छ।
है?
अनि जाडो बढिरहेछ
जति सुत्यो निन्द्रै पुगेन। हिजो 12 घन्टा सुतेर गएको, अफिसमा हाई हाई आएर निन्द्रा लागेर
तपाईँ नि अब उता रिटायर भएर घरमा बस्नु पऱ्यो भने कस्तो बोर हुन्थ्यो नि होइन?
त्यो अस्ति नैको दुई
हो त्यस्तै हुन्छ क्या
खाँदैन थियो।
तिन चारचोटि त्यो उयो छ नि, 3-4 दिनको त्यो उयो के अरे निन्द्रा डिस्टर्ब भएको थियो नि, त्यसको धपेटी लागेको नि
रिटायर। हजुर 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 यस इन्जोय गर्नुहुन्छ अङ्कलले, बिहानै आउनुहुन्छ।
अनि हिजो त 12 घन्टै सुतेको सुत्दा नि त्यही नि क्या, निन्द्रा लागेर अफिस जानु पाएको छैन, अल्छी लागेर।
दसैँ तिहारको बेलामा धेरै हेल्प भयो अङ्कलले गर्दा।
भाइ, जाडो बढिरहेछ युकेमा।
मलाई पनि। यहाँ हेर्नु न कपाल त मेरो बढिरहेछ नि। आज त म झन्, आज म कामेर झन्डै मरेको दिउँसो हुन्छ नि। तेरि 81 बढ्दै है, 2-3 दिनमै बढ्दै हो क्या जाडो पनि।
यस्तै हुन्छ होला, गर्मी आयो भने वात्तै आउँछ है, जाडो आयो भने वात्तै आउने क्या।
त्यही त, त्यही त,
यहाँ त त्यो के कुलिङ पिरियड के भन्छ त्यो के पनि नदिने कि है, एक दिनमै उयो हुन्छ यहाँ त।
त्यही त। मैले त्यो सोचिरहेको थिएँ क्या, 2-3 दिनमा कस्तो बढ्दिएको क्या जाडो क्या।
अँ 81।
होइन,
मेरो त फेरि त्यो सिरक पनि बिचबाट दुलो पर्छ, सिरक दुलो परेर हो अर्को ब्ल्याङ्केट किन हावा फुकेको जस्तो।
जिमले हो खुट्टा।
खुट्टा मेरो फाक भइरहेछ।
The handy items you forgot, plus handy free delivery.
अस्ति अब दसैँ तिहारको बेलामा गइएन जिम, हप्तामा एकचोटि मात्रै गइयो।
Sign up to Delivery Plus and start living that plus life.
अनि एक एकचोटि जाँदाखेरि अब त्यही पनि लेग मिस भएको थियो होइन, 3 हप्तामा एकैचोटि गरिदिएको सबै छैन नि अहिले
अनि अघि नैबाट हामी स्टाफको बोलिरहेको थियो,
लेग
त
हामीले
त
हिँड्नु नै भएको छैन,
हेरिराखेको छौँ, धेरै रेस्टुरेन्ट बिजनेस
लेगै
अहिलेसम्म दुखिरहेछ।
लगायत अरू जे पनि बिजनेस
फिल भएन।
यहाँ यो
गर्नेहरूले
लेग डे लेग।
कम्मरदेखि यो खुट्टाको तल बुढी औँलाको नङसम्म सबै दुखिरहेछ मेरा खुट्टा।
खोलिराख्नु भएको छ, कुरा स्टाफको कमी। अब फर इक्जाम्पल अब भर्खर पनि अब दसैँमा एउटा भाइ चाहिँ छुट्टी जानु, कति धेरै नयाँ भाइ बहिनीहरूले चाहिँ त्यसरी क्याफेहरू खोल्नु भएको छ। सो एकदम
तिहारको सामान प्याकिङ हुँदैछ कालाको, अनि टिकटकको भिडियो पनि बन्दैछ काली,
नयाँ भाइ हस्बेन्ड एकदमै उहाँलाई हिजो भर्खर भेटेको अनि ठ्याक्कै बितिहाल्नुभयो। म प्रायः जस्तो म एकदम रुममा बसिरहेको छु, त्यो टिम्सको अफिसमा भेटेर अनि भेट्न मात्रै आउनुभएको रहेछ त्यो दिनमा नि, तर यहाँ ठाउँ पनि थिएन, प्याक भइरहेको थियो।
यसरी यो चाँदीको सामानहरू चाहिँ बाहिर राख्यो भने एकदमै कालो हुँदो रहेछ। यो हुन त नयाँ हो, दसैँमा मगाएको, तर अब यो अलिअलि युज गर्यो, ऊ हुँदाखेरि कालो हुने रहेछ।
तिहारले गर्दा चाहिँ एकदमै बिजी, त्यहाँ त्यो कुरा सकाएर
त्यही भएर अहिले चाहिँ
त्यही भएर प्लास्टिकमा बाँधेर राख्नु।
जिमतिर लाग्छ होला।
हावा नपस्ने हिसाबले चाहिँ बाँधेर राखेका छौँ अहिलेलाई।
अघि भने जस्तै मेन कुरा के भने एकदमै
पछि फेरि युज गर्ने बेला एकचोटि तर धोएर त धुनै पर्छ एनिवे नै।
स्टाफको एकदम अभाव छ, स्टाफ पाउन गाह्रो छ र आउनुहुने नयाँ आउनुहुने स्टाफ त झन् एकैछिनमा छोडेर जानुहुन्छ।
अनि काला, तिहार कस्तो भयो त?
कति धेरैले चाहिँ हामीलाई इन्फर्म पनि गर्नु हुँदैन, एटलिस्ट अगाडि नै भन्यो भने
एकदम रमाइलो।
तिहार मिस हुन्छ?
अघि नै ड्याडीले भन्नुभयो जस्तै भेरियस रिजन्सहरू छ भने, लिमिट रिजनहरू छ भने त्यो दियो भने त हामीलाई सजिलो
तिहार मिस हुन्छ? तिहार मनाएको दिनहरू
के भन्छ, नेपालमा मनाएको भने
हुन्थ्यो। तर त्यस्तो गर्नु
यहीँ मनाएको पनि
कि यहीँ मनाएको? हुन्छ, किन नहुनु।
एप्लाई गरिराखेको हुन्छ उनीहरूले, अनि केही नभएपछि
तिहार
हिजोसम्म घरै पुरै शून्य भए जस्तो लागिरहेको थियो, अब अस्ति अस्ति धेरै मान्छे भएको
गइदिएको हुन्छ। अब म अस्ति हामीलाई सजिलो भइरहेको थियो दसैँ अगाडिसम्म झ्याप्प आउन सोधिदियो भने
अहिले चाहिँ बानी लाग्यो।
अब लागिहाल्छ।
त
अनि यो यसको कहानी पनि खतरा छ होइन यो रुमालको।
राम्रो छ।
दिनुभयो। अनि
कहाँ गएर ल्याएर यो रुमाल? यो रुमाल लिन कहाँ पुग्यो? 1.5 घन्टा ड्राइभ गरेर वेम्बली
राम्रो स्यालेरी हुन्छ र
1.5 घन्टा चाहिँ पुगेन, 1
पुगेर यो रुमाल
टाइममा हुन्छ कि यहाँ चाहिँ
घन्टा चाहिँ लाग्यो होला।
1 घन्टा
स्यालेरी कहिले पाउँथ्यो स्यालेरी
1 घन्टा
ट्राफिकका साथ 1 घन्टा।
यस यो सरले स्यालेरी दिएन, यस्तो यस्तो एकदम टाइममा हुन्छ।
हाम्रो यसको यो वाला घन्टी खोइ त, ए मैयाले लग्छ है।
त्यो हुँदा हुँदा पनि अब कति धेरै नयाँले चाहिँ अब पहिलाको राजुभाइहरू पुनः चाहिँ अब एकदमै डिसिप्लिन छ, उनीहरू एकदम पङ्क्चुअल छ सबै कुरामा, एकदम विश्वास गर्नु मिल्छ उहाँहरूलाई चाहिँ।
यो पनि यो के अरे तामाको यो पनि यस्तै हो, तर प्याक गरेर राख्नु पऱ्यो। अनि यो लक्ष्मीको लागि सौभाग्यको सामान चढाएको
अब यो सबै सामानहरू के हो अन्त काला?
र नयाँ आउनुहुने यो जब सेक्टरमा आउनुहुने
अब प्याक गरेर राख्ने कस्तो
अर्को वर्ष काम लाग्छ?
एकदम धेरै चाहिँ एकदमै धेरैचोटि त्यसपछि चाहिँ हैरानै भएर अब आइटमहरू चाहिँ हटाउनु पर्छ, अब एज पनि धेरै हुँदै गयो भनेर
लाग्दैन त। लक्ष्मीको फोटो पनि पुस्दै नपुसी राख्छ त्यो फेरि।
ए त्यो फोटो चाहिँ मैले पुछेको थिइनँ काला, म पुस्छु।
अब गर्न लागेको धेरै भइसक्यो। कति 17 इयर्स भन्दै।
This is how an evening in the UK looks like.
Good night.
Bye bye. Good night.